साथीहरू, दक्षिण कोरियाको बसाइमा बेला बखतमा के तपाईले फ्याक्स पठाउनु पर्ने समस्या झेल्दै आउनु भएको त छैन? साइबर खोज्दै हिँड्नु पर्ने भएको त छैन? यदि त्यसो हो भने आउनुहोस्, आज म तपाईलाई तपाईको आफ्नै एन्ड्रोइड मोबाइलबाट एउटा एप्लिकेसनको प्रयोग गरेर कसरी तपाईले फ्याक्स पठाउन सक्नुहुनेछ, कसरी तपाईले फ्याक्स प्राप्त गर्न सक्नुहुन्छ, त्यो उपाय म तपाईहरूलाई आज बताउन गइरहेको छु। नमस्कार साथीहरू, म रमेश अधिकारी, आउनुहोस् सुरु गरौँ।
सबैभन्दा सुरुमा तपाई आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि सर्च बारमा गएर मोबाइल फ्याक्स नामको एप्लिकेसन सर्च गर्नुहोस्। हजुरहरूले कोरियनमा मोबाइल फ्याक्स लेखेर पनि सर्च गर्न सक्नुहुनेछ। हजुर देख्न सक्नुहुनेछ पहेँलो ब्याकग्राउन्डमा फ्याक्सको आइकन सहितको मोबाइल फ्याक्स लेखिएको एप्लिकेसन भेट्न सक्नुहुनेछ। कोरियनमा मोबाइल फ्याक्स लेखिएको छ। म यो एप्लिकेसन इन्स्टल गर्छु। हजुरहरूले पनि यो एप्लिकेसन इन्स्टल गर्नुभयो भने सजिलो हुनेछ। हजुर साथीहरू, काम भइरहेको छ, अलिकति एकैछिन समय लाग्न सक्छ। र इन्स्टलिङ भनेर भनिरहेको छ। हजुर इन्स्टलिङ भइसकेको छ। म यसलाई ओपन गर्छु। हजुर यो हामीलाई एसेसहरू मागेको हुन्छ, त्यसको लागि चाहिँ यो डिटेल लेखिएको छ किन मागेको भनेर। यो हजुरहरूले फुर्सदमा पढ्नुभयो भने हुन्छ। म यसलाई थासी फोजी आन्खी गर्छु, एलो गर्छु, त्यो एसेसको लागि हो। एलो गर्छु, एलो गर्छु र मोडिफाई सिस्टम सेटिङ भनेको छ, ओके गर्छु। हजुर साथीहरू, चेन्ज सिस्टम सेटिङमा गएर यसलाई एक्टिभ गर्नुहोस् र त्यसपछि तपाईले दुईचोटि ब्याक बटन दाबे पनि हुन्छ, नभए होम बटन दाब्नुहोस्। होम बटन दाब्छु म। हजुर एप्लिकेसन देख्न सक्नुहुनेछ तपाईले आफ्नो मोबाइलमा। म एप्लिकेसनलाई खोल्छु। ड्रो ओभर अदर एप्लिकेसन भनेको छ, ओके गर्छु र यसले फेरि पनि एकचोटि एसएस मागेको हुन्छ, यसलाई एक ओके गरेर फेरि होम बटन दाब्छु। हजुरहरूले पनि त्यही गर्नुपर्ने हुन्छ, एकचोटि होम बटन फेरि दाब्नुहोस्। र हजुर साथीहरू, अब भने यो एप्लिकेसन पुनः खोल्न सक्नुहुनेछ मोबाइल फ्याक्स भनेर आफ्नो मोबाइलको। हजुर अब हामीलाई रजिस्ट्रेसनको लागि प्रोसेस खुलेको छ। सबैभन्दा सुरुमा होइवन खाइप भनेर लेखेको छ। रजिस्ट्रेसनको लागि छन्से दोङे भनेको सबै एक्सेप्ट अल गरिदिन्छु म, तपाईँहरूले पढ्नुभयो हुन्छ सबै डिटेल। नेक्स्ट गर्छु र सिन्क्यु खाइप भनेको न्यू रजिस्ट्रेसनको लागि हो। यो न्यू रजिस्ट्रेसन हजुरहरूले पहिला गर्नुभएको छैन भने यही थ्रुबाट जानुपर्ने हुन्छ। मैले चाहिँ गरिसकेको भएर यहाँ मेरो पुरानो नम्बर देखाएको छ, फ्याक्स नम्बर। म पनि सिन्गु खाइप नै गरेर देखाउँछु तपाईँहरूलाई नयाँ प्रोसेसबाटै। नेक्स्ट गर्छु, ठाउँ। त्यसपछि साथीहरू हाम्रो दोस्रो प्रोसेसमा जाँदैछ र यसरी यहाँ मोबाइल तपाईँलाई केही सम नम्बरहरू सिलेक्ट गर्न, चुज गर्न दिन्छ। यो मध्येबाट आफूले चुज गर्न सक्नुहुनेछ। म सबैभन्दा सुरुको नम्बर नै ठिकै लाग्यो, म त्यसैलाई ओके गर्छु र ठाउँ गर्छु। अब हामी 2 नम्बर प्रोसेसमा थियौँ भने 3 नम्बर प्रोसेसमा गइसकेको छ। यनराक छय थुङ्लक दैन मोबाइल फ्याक्सु बनरुल फ्यानग्याङ हाँसिकेत सुम्निक्का भनेको छ। हाम्रो जुन सेभ भएको छ कन्ट्याक्टमा त्यो चाहिँ नम्बर चेन्ज सेभ गर्ने भनेको छ। म फ्यानग्याङ गर्छु। हजुरहरूकोमा यो नआउन पनि सक्छ, मेरो पहिला पनि गरिसकेको भएर यो आएको छ। फ्यानग्याङ गर्छु। हजुर साथीहरू, 3 नम्बरमा देख्नुहुन्छ खाइप वान रोमा सायङ हासिल फ्याक्सु बनो भनेर मेरो अबको फ्याक्स नम्बर चाहिँ यो हो भनेर यहाँ देखाएको छ। मोबाइल फ्याक्स खाइप आशा सुम्निदा खमसाम्निदा भनेको छ। ओके गर्छु म र हाम्रो रजिस्ट्रेसन प्रोसेस कम्प्लिट भइसकेको छ साथीहरू।
र यसपछि अब हामीलाई एप्लिकेसनको इन्टरफेस भनेको यस्तो हुन्छ। सबैभन्दा सुरुमा फेक्सु फाल्सङ भनेर छ। यस अप्सनभित्र बसेर हामीले फ्याक्स पठाउन सक्छौँ। यहाँ देशको नामहरू छन्, कुन कन्ट्रीमा पठाउने हामीले सिलेक्ट गर्न सक्छौँ। Korea, America, China, Japan, Canada, Germany, बेलायत, सिङ्गापुर, अरू पनि छन्। तल हेर्न सक्नुहुन्छ तपाईँहरूले। विभिन्न देशहरूमा हामीले यही एप्लिकेसन प्रयोग गरेर फ्याक्स पठाउन सक्छौँ। यहाँ हामीले फ्याक्स नम्बर कसलाई पठाउने भनेर यहाँ इन्ट्रीको फ्याक्स नम्बर हान्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ तिनवटा अप्सन छ हामीहरूलाई। मुन्स साजिन भनेर छ, अर्को इन्मुल फेग्याङ साजिन भनेर छ, त्यसै गरी अर्को छ सिनबुनजुङ भनेर छ। देख्न सक्नुहुनेछ यो तिनटै अप्सनहरू चाहिँ फरक फरक हो। यसमा चाहिँ अलिकति क्वालिटी पनि हुन्छ, यो अप्सनहरूले अलिकति क्वालिटी मेन्टेनको पनि काम गरिराखेको हुन्छ। अनि मुन्स साजिन भनेको चाहिँ तपाईँको टेक्स्ट फाइलहरूलाई पठाउनु पर्यो भने चाहिँ यस अप्सनभित्र रहेर हामीले यहाँ क्लिक गऱ्यो भने चाहिँ फाइल सिलेक्ट गर्न भनेर आउँछ। यहाँबाट हामीले फेक्सु फ्योजी भनेको चाहिँ हाम्रै मोबाइल एप्लिकेसनले जेनेरेट गर्ने फाइल हो। त्यसमा चाहिँ हाम्रो मोबाइल नम्बर, फ्याक्स नम्बर हुन्छ। ग्यालरी भनेको हाम्रो मोबाइलमा भएको ग्यालरीमा भएका डकुमेन्टहरू सिलेक्ट गर्नु पर्यो भने ग्यालरी अप्सनबाट जान सक्छौँ। क्यामेरामा चाहिँ हामीले कुनै पनि कुरालाई खिचेर क्यामेरा युज गरेर पठाउन चाह्यौँ भने क्यामेरा अप्सन युज गर्न सक्छौँ। मुन्स भनेको टेक्स्ट फाइल भइ नै हाल्यो। त्यसै गरी मैले भर्खरै भने तपाईँहरूलाई। अनि अर्को अप्सन इन्मुल फेग्याङ साजिन छ। यस अप्सनमा चाहिँ हामीले साधारणतया फोटोहरू पठाउनु पर्यो भने नर्मल फोटोहरू पठाउनका लागि चाहिँ इन्मुल फेग्याङ साजिन अप्सनमा सिलेक्ट गरेर यहाँ क्लिक गऱ्यो भने अघिको जसरी नै फाइल सिलेक्ट गर्न आउँछ। हामीले आफूले चाहेको फाइल सिलेक्ट गर्न सक्छौँ। जस्तो म यहाँ एउटा देखाउँछु तपाईँहरूलाई। ग्यालेरीमा जान्छु। ग्यालरीमा गएर म यो डाउनलोड गरेको यो कोरियाको मुगुङमा फुल छ, राष्ट्रिय फुल, म यसलाई सिलेक्ट गरेर देखाउँदैछु साथीहरू। हजुर देख्न सक्नुहुनेछ यहाँ आइसकेको छ। र यहाँ अरू पनि मैले एउटै नम्बरमा अरू पनि मैले फोटोहरू पठाउन चाहेँ, अरू पनि डकुमेन्टहरू पठाउन चाहेँ भने चाहिँ एट्याच गर्न सक्छु एकैचोटिमा एउटै नम्बरमा अरू अन्य फाइलहरू पनि एट्याच गर्न सक्छु। र यहाँ देख्न सक्नुहुनेछ मिरी फोगी भनेर यो अप्सनबाट चाहिँ हामीले यो फ्याक्समा कस्तो डाटा जान्छ त भनेर हेर्न सक्छौँ। यहाँ अलिकति डाटा कन्भर्ट हुँदैछ, समय लाग्न सक्छ भनेको छ। क्वालिटीको विषय तपाईँहरूले यसबाट पनि थाहा पाउनुहुन्छ। तिनटै अप्सनमा चाहिँ यो तिनटै अप्सनमा राखेर मिरी फोगी गर्नुभयो भने सबैबाट फरक फरक क्वालिटी यो देखिनेछ, क्वालिटी कस्तो जान्छ भनेर देख्न सक्नुहुन्छ। फ्याक्समा चाहिँ जाने भनेको यसरी जान्छ हाम्रो फ्याक्समा चाहिँ यो जुन देखिएको छ फ्याक्समा जाने भनेको सेम यही प्रकारले पुग्छ। हजुर, र हामीले यहाँ नम्बर हानिसकेपछि फेक्सु फाल्सङ गऱ्यौँ भने चाहिँ फ्याक्स ट्रान्सफर हुन्छ, फ्याक्स सेन्ड हुन्छ। र म हजुरहरूलाई अन्तिममा फ्याक्स पठाएर पनि देखाउने छु, यस भिडियो अन्तिमसम्म हेर्नुहोला। अर्को छ फाल्सोङ नियक भनेर छ। फाल्सोङ नियक भनेको चाहिँ हामीले सेन्ड गरेका कुराहरू, यहाँबाट जति पनि सेन्ड गरेका कुराहरू हुन्छन्, सेन्ड सक्सेस होस् वा फेल होस्, ती कुराहरू बस्ने ठाउँ भनेको चाहिँ फाल्सोङ नियङ हो, यहाँ आएर बस्दछ। र यसलाई यहाँबाट हामीले डिलिट गर्नु पर्यो वा रिसेन्ड गर्नु पर्यो, अन्य थप कार्यहरू केही गर्नु पर्यो भने हामी यो माथि तिनवटा फुलस्टप भएको देख्न सक्नुहुनेछ। यसमा गएर फ्यन्जिप भन्ने अप्सन छ, त्यस अप्सनभित्र गयौँ भने यहाँ फेरि नयाँ काम गर्न सकिने मेनुहरू आउँछ, फङ्सन गर्न सक्छौँ। यसबाट हामीले छेमुक फेन्ग्यङ भनेको सब्जेक्ट चेन्ज गर्नु पर्यो, पोगान स्टोरमा लगेर राख्नु पर्यो सुरक्षित साथ, पुनः पठाउनु पर्यो छेसन्सङ, इन्से प्रिन्ट गर्नु पर्यो, साक्जे भनेको डिलिट गर्नु पर्यो भने छन्जे सन्थेक भनेको सिलेक्ट अल गर्नु पर्यो सबैलाई। अब डिलिट मैले यो बटन दाबेँ भने सबै एकैचोटि डिलिट हुने भयो। यो तपाईँहरूले चलाउँदै जानुभयो भने बुझ्नुहुनेछ। र त्यसै गरी अर्को छ इभेन्ट एन्ड सेङमाल हेतेक भनेर, यसमा चाहिँ कम्पनीका फाइदाहरू के के छन् भनेर, बेनिफिटहरू, अफरहरू के के छन् ती कुराहरू हेर्न सक्नुहुनेछ, एफएक्यूहरू।
सबै हेर्न सक्नुहुनेछ। कम्प्युटर एप्लिकेसनको बारेमा दिएको छ, प्रयोग गर्ने तरिकाको बारेमा दिएको छ। यहाँ तल तपाईँको म आफ्नो यो फ्याक्स नम्बर पनि दिएको छ, एप्लिकेसनको भर्सनहरू, कस्टमर केयर सेन्टरहरू भयो, यो हेर्नु होला। त्यसै अर्को अप्सन छ सुसिन्यक भनेर छ। साथीहरू, फाल्सोङन्यक भनेको चाहिँ हामीले ट्रान्सफर गरेको फ्याक्स डाटा बस्ने ठाउँ हो भने सुसिन्यक भनेको चाहिँ हामीले रिसिभ गरेको डाटाहरू, फ्याक्स डाटाहरू बस्ने ठाउँ हो। हामीलाई जतिले पनि पठाउनुहुन्छ फ्याक्स, त्यो बस्ने ठाउँ भनेको यही हो, सुसिन्यक हो। र अर्को छ फोगानहाम भनेर छ। फोगानहाम भनेको चाहिँ यो स्टोरेज हो, सुरक्षितसँग केही कुराहरू ल्याएर राख्नु पर्यो, गोदाम भन्नुहोस् एक प्रकारले। यसमा हामीले केही कुराहरू रेडी बनाएर राख्न सक्छौँ। अहिले फुर्सद छ, अहिले केही कुराहरू ल्याएर राख्छौँ र पछि पठाउँछु भन्ने हिसाबले कुनै पनि डकुमेन्टहरू यहाँ ल्याएर राख्न सक्छौँ। यो अप्सनमा जानुहोस्, छुगा गर्नुभयो भने फाइल एट्याच गर्न सकिन्छ। ग्यालरीबाट राख्न चाहन्छु भने म ग्यालरीमा जान्छु, अहिलेकै ठाउँमा जान्छु, केपपभित्र। हजुर, यहाँ एउटा फाइल सिलेक्ट भइसकेको छ फुलको, देख्न सक्नुहुनेछ। त्यसरी नै अब यसलाई डिलिट गर्नु पर्यो भने पनि सक्नुहुनेछ। मैले भनिसकेको छु डिलिट गर्ने आइडिया। यहाँ माथि जानुहोस्, यहाँबाट हटाउनु पर्यो भने फ्रेन्डसिपभित्र जानुहोस्। फ्रेन्डसिपभित्र गइसकेपछि यसलाई पठाउनु पर्यो भने छन्दाल भन्ने अप्सन छ। फ्याक्स पठाउनु पर्यो भने छन्दाल गर्नुभयो भने सिधै बेक्सु फाल्छौँ भन्ने अप्सनमा पुर्याउँछ। सेयर गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो भने यो अप्सन छ। डिलिट गर्नको लागि यहाँ छ। म यसलाई डिलिट गरेर देखाउँछु, हेर्नु होला। म यो बटन दाब्यो भने त्यहाँबाट हट्नेछ। हजुर साथीहरू, देख्न सक्नुहुनेछ। हजुर, र साथीहरू, अब म तपाईँहरूलाई एउटा फ्याक्स पठाएर पनि देखाउँछु। म नर्मल फोटोलाई नै सिलेक्ट गरेको छु, अघि नैकै फोटो। म यसलाई तपाईँहरूलाई डिलिट गर्न पनि सिकाउँदैछु। अब यसलाई डिलिट गर्नु पर्यो भने यो फोटोमा एकछिन टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ साक्जे भन्ने अप्सन देख्न सक्नुहुनेछ। यतातिर साक्जे भन्ने अप्सन छ, यहाँ देख्न सक्नुहुनेछ। यो अप्सन भएको ठाउँमा ल्याएर फोटोलाई राखिदिनुहोस्। देख्नुहुन्छ यहाँ कलर चेन्ज भएको छ, यहाँ छोडिदिनुहोस्, अब डिलिट हुनेछ। हजुर, देख्न सक्नुभयो। र अब म नयाँ फाइल ल्याउँछु। फेरि साजिन मुन्स छम्बु भन्ने ठाउँमा टच गर्नुहोस्। टच गरिसकेपछि यसरी आउँछ। म फेक्सु फ्योजी भन्नेलाई सिलेक्ट गर्छु। अघि ग्यालरी भन्ने अप्सनबाट तपाईँहरूलाई पठाएर देखाइसकेँ। म अब फेक्सु फ्योजी भन्ने अप्सनमा जान्छु। देख्न सक्नुहुन्छ फेक्सु फ्योजी भन्नेमा मोबाइल नम्बर, फ्याक्स नम्बर सबै आएको छ। मोबाइल फ्याक्सी भन्ने एप्लिकेसन हो। म ठिक छ, यसलाई पठाउन चाहन्छु भनेर म टिक गर्छु। र यसलाई तपाईँहरूले हटाउनु पर्यो भने अघिको जसरी नै एकछिन यसमा टच गर्नुभयो भने डिलिट गर्ने ठाउँ आउँछ। म चाहिँ यसलाई पठाएर देखाउँछु अब तपाईँहरूलाई। यो मुन्स साचिनमै बसोस् हैन। र यहाँ फ्याक्स नम्बर हाल्नुपर्ने हुन्छ साथीहरू। म फ्याक्स नम्बर हान्दैछु 0504 1804857। यही माथिको नम्बर देख्नु सक्नुहुन्छ, यही नम्बर पठाउँछु म। यही नम्बरमा फ्याक्स पठाउँदैछु। कोरिया फ्याक्स नम्बर भयो। मैले यहाँ टेक्स्ट सिलेक्ट गरेको छु। अरू फोटोहरू पठाउनु पर्यो भने, अरू डकुमेन्ट पठाउनु पर्यो भने यहाँबाट सक्छु। म अरू पठाउन चाहँदैन अहिले। र यसपछि सबै काम सकिसकेपछि फेक्सु फाल्सौँ भन्ने बटनमा थिच्नुहोस्। म थिचेर देखाउँदैछु। हजुर, देख्न सक्नुहुन्छ फेक्सु फाल्सङ जुङ फेक्सु हानफेजी थाङ्गिल इल्गन ए फ्याक्स पठाएको छ। एक पेजको चाहिँ एउटा एमएमएस बराबर चार्ज लाग्छ भनेको छ। यहाँ देख्न सक्नुहुनेछ फाल्सोङ न्याकभित्र आइसकेका छौँ हामीहरू। विवरण हेर्नका लागि फ्याक्स हामीले पठाएको फ्याक्स चाहिँ के भयो भनेर हेर्नु पर्यो भने यही विवरणमा हेर्न सक्छौँ। यो चाहिँ अहिले अघि एकछिन अगाडिसम्म फ्याक्स फाल्सङ जुङ भनेर ट्रान्सफर भनेर यो चलिरहेको देख्नुभएको थियो भने अहिले चाहिँ फाल्सङ वानर्यो भनेर आइसकेको छ। यो ट्रान्सफर सक्सेस भइसकेको छ, सेन्ड भइसकेको छ। हेर्न सक्नुहुन्छ। यो फोटो हामीसँग, यो फ्याक्स चाहिँ हामीले पठाएका छौँ।
र यहाँबाट केही कुराहरू हटाउन चाहनुभयो भने मैले सिकाइसकेको छु, यहाँ गएर फ्यनजिपमा गएर यसलाई पुनः पठाउनु पर्यो, डिलिट गर्नु पर्यो, अन्य थप कार्यहरू केही गर्नु पर्यो भने, प्रिन्ट गर्नु पर्यो भने यहाँबाट गर्न सक्नुहुनेछ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जिज्ञासाहरू भए कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू निरन्तर चाहनुहुन्छ भने कोरिया सेवा च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई पनि एक्टिभ गरी पाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिला।